Hello everyone, good morning, good afternoon from Pharping दक्षिणकाली। हामी फर्पिङ दक्षिणकालीमा आएका छौँ। हरेक वर्षको भाद्र Krishna त्रयोदशी र द्वादशीको दिनमा सञ्चालन हुने श्री बज्रयोगिनी देवीको जात्रामा आएका छौँ। द्वादशीको दिनमा श्री बज्रयोगिनी देवीलाई मन्दिरबाट तल ल्याइने र द्वादशीको दिनमा भव्य जात्रा गरी मन्दिरमै फर्कने प्रचलन रहेको छ। यसैले यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु हुन विनम्र अनुरोध गर्दछौँ। साथै श्री बज्रयोगिनी देवीले सबै जनजनको कल्याण गरून् भन्ने हाम्रो कामना छ। यदि यहाँहरू यस Antar Yatra Nepal YouTube च्यानलमा नयाँ हुनुहुन्छ भने यस Antar Yatra YouTube च्यानललाई subscribe गरी जोडिन सक्नुहुनेछ र यस्तै यस्तै video हेर्नको लागि यहाँहरूले यस च्यानलसँग जोडिन सक्नुहुनेछ।
यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु भई साथ support गरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिँदै यस Antar Yatra Nepal YouTube च्यानलका सहकर्मी मित्रसहित मलाई पनि बिदा दिनुहोस्। यहाँहरूको दिन शुभ रहोस्। 2082 सालको श्री बज्रयोगिनी जात्रा, फर्पिङ, काठमाडौँ।